र सुरेश गन्धर्व तपाईँको आर्थिक रूपले यति जीर्ण बनिसक्नु भएको व्यक्ति अब फेरि पहिलाको अवस्थामा गाउन सक्ने अवस्था पनि उहाँको छैन भन्दाखेरि आर्थिक रूपले यति ठुलो लगानी गर्नुभयो, यत्रो समय दिनुभयो तपाईँहरूले होइन, यसको रेस्पोन्स चाहिँ कस्तो पाइराख्नु भएको छ?
हामीले सकेसम्म 100% दिएर मेहनत गरेका छौँ। बाँकी हाम्रा भगवान रूपी दर्शकहरूले अब त्यो पहिलेको मिट गर्यो गरेन भन्नुहुन्छ, उहाँहरूको सुझावलाई लिएर तत्काल हामी फेरि अहिले त उहाँलाई सबभन्दा फर्स्ट चाहिँ उहाँ पब्लिक स्पिकर नै हो। म अहिले पनि भन्छु रमेश प्रसाई एउटा गुड पब्लिक स्पिकर हो।
प्रखर वक्ता हो।
उहाँले पब्लिक स्पिकिङ गरेर चाहिँ।
यद्यपि उहाँले गीत गाउनेमा पनि अब्बलता नै हासिल गरेको भन्न म सक्छु, किनभने उहाँमा जुन दोहोरी गाउने क्षमताहरू देख्यौँ हामीले होइन इन्द्रेणीको मार्फतबाट, त्यसै गरी यो हाम्रो रिङ्की बुङ्गो राँगो मार्फतबाट एउटा लाउड होइन लाउडली उहाँले चाहिँ आफ्नो प्रेजेन्टेसन गर्नुभएको छ।
धेरैचोटि हाँसेँ म, धेरै
तर आज रुनुपर्ने अवस्था फेरि हाँस्दै हुनुहुन्छ।
एकदम नै हाँसिरहेको छु। अहिले त मेरो सामुन्ने नै हुनुहुन्छ।
तपाई यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
लासो प्यापुला सेवा र सेपोका जुजुलोपा अस्सलाम जय मसी सेवा तासितले जोलले बन्दकी छ्याजोल अनि समावेश वादनको साथमा विश्वभरबाट एक्सन नेपाल अनलाइन टिभी सँगसँगै अन्य विभिन्न मिडियामा हेरेर बसिरहनुभएका हाम्रा आदरणीय सम्पूर्ण दर्शकबिनको ध्यान आकर्षण गराउन चाहन्छु। मेरो नाम जीवन विष्ट हो। आज हामी कुरा गर्दैछौँ आउनै लागेको, आइसकेको, फेरि पनि कमब्याक भएको भद्रगोल होइन सकिगनीको विषयमा। त्यस्तै गरी कुरा गर्नेछौँ हामी रिङ्केबुङको रागो अनि सुरेश गन्धर्वका विषयमा। र आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ, म उहाँहरूलाई स्वागत गर्न चाहन्छु किनकि उहाँहरूको अनुहार नै काफी छ। र आज हामीसँग हुनुहुन्छ काकु र सितेबा, जसलाई तपाईँले सकिगोनीमा हेर्दै आउनु भएको छ। सकिगोनी एउटा यस्तो प्लेटफर्म बनेको छ कलाकारहरूको निम्ति पनि, जसले तपाईँको देश विदेशमा कलाकारलाई एकैपटक बुस्ट गर्नमा मद्दत पुर्याउँदछ भनेदेखि आम दर्शकलाई पनि एउटा खुसी प्रदान गरिरहेको छ। जीवन्त नेपाली माटोको आफ्नो आभास गराउने गरी हास्य उत्पादन गरेर। दुवैजना स्वागत छ।
नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ।
एक्सन नेपाल हेरेर बस्नुहुने सम्पूर्ण विश्वभरबाट जस जसले हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई एकदमै फेरि पनि हामी मनैदेखि नमन गर्दछौँ र स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, बाँकी कुरा व्यस्त रहनुहोस्।
व्यस्त रहनुहोस्।
बाँकी कुरा भर्खरका ताता दुला जीवन विष्टले जे जे सोध्नुहुन्छ हामी चाहिँ तत्काल त्यसको जवाफ दिनेछौँ। केही गल्ती भएमा माफ गर्नुहोला।
आज त उहाँले सोध्ने भन्दा नि हामीले सोध्नु पर्ला, कस्तो कस्तो अनुभव गर्दै हुनुहुन्छ, कस्तो अनुभूति गर्दै हुनुहुन्छ होइन?
हामीले
अनुभव बडो गजबको गरिएको छ यो विषयमा।
यो चाहिँ भनिदिनु न पहिला दर्शक महानुभावलाई।
सकिगोनी होइन यहाँ यति भने
सकिगयो नि अनि
ल ठिक छ। अब सकिगोनी नाम रहे तापनि सुरुवात भइगयो नि भन्ने किसिमको कार्यहरू देखिन्छ, किनकि सकिनै लागेका त्यस्ता जीवन्त गीत सङ्गीत गाउनुभएका एकजना व्यक्तिलाई फेरि पनि पुनर्जागरण यानि कि पुनर्ताजगी गराउने काम गरिराख्नु भएको छ। आज उहाँ रहनु भएको हामी प्राङ्गणमा रहेका छौँ, के को सिलसिलामा भनेर सोध्न मिल्दैन, कस्तो हुँदैछ, कहाँ पुग्दैछ, उहाँलाई सहयोग गर्ने कार्यक्रम।
के को सिलसिलामा भनेर सोद्धा पनि मिल्छ होइन।
मिल्छ, किन नमिल्छ,
हामी दुईटा उद्देश्यले चाहिँ आएका थियौँ। एउटा रमेश प्रसाई र जीवन विष्टको शुभ विवाहमा एटेन्ड हुनको लागि होइन, त्यसमा उपस्थित भएर बधाई दिउँ भनेर, र अर्को चाहिँ सुरेश गन्धर्वको स्वास्थ्य अवस्था के छ, पछिल्लो समय उहाँको अवस्था के छ भनेर जानकारी लिनको लागि पनि हो।
बधाई दिउँ भनेर। बिल्कुल त्यही सिलसिलामा हामी यहाँ आयौँ। सिलसिला राम्रै रह्यो, एकदमै राम्रो रह्यो।
नेपाली गीत सङ्गीतका मूर्धन्य स्रष्टा भनेर जो सिंहदरबारको वरिपरि अर्थात् नेपालको काठमाडौँमा रहनुहुन्छ उहाँहरूलाई मात्र खोजी गरिएको चाहिँ अवस्था रहन्छ। सुरेश गन्धर्व र रिङ्केबुङको रागो एकअर्कामा चाहिँ एउटै सिकाको दुई पाटो भनेर धेरै व्यक्तिलाई थाहा थिएन, अब थाहा पनि भयो, पुनर्जागरण पनि गराइयो। र तपाईँले त तपाईँको रमेश प्रसाईको गीत भन्दा पनि सुरेश गन्धर्वलाई नै उहाँकै गीत हो भनेर सम्पूर्ण रूपले समर्पित गर्ने काम पनि गर्नुभयो। अहिले देश विदेशबाट उहाँलाई एक किसिमको त्यो सहयोगको प्याकेजहरू पनि आइरहेछ, उहाँको स्वास्थ्य अवस्था पनि राम्रो बन्दैछ, कस्तो लागिरहेछ?
विशेषतः यो गीत फेरि पुनर्जागरण गराउनुका दुईटा उद्देश्य थिए। एउटा उद्देश्य भनेको लगभग लगभग अहिलेका पुस्ताले बिर्सिसकेको यो लोकगीत, जसले एक जमानामा नेपाली लोकगीत सङ्गीतमा चाहिँ एउटा ठुलो योगदान दिएको थियो। त्यो गीतले हरेक विवाह पार्टीहरूमा, हरेक ठाउँमा, मेला पाखा हरेक ठाउँमा गुन्जिने गीत थियो रिङ्कीबुङको राँगो भन्ने। त्यो गीतलाई एउटा पुस्ताले बिर्सिसकेको अवस्था थियो होइन, र त्यो गीतलाई फेरि पुनर्ताजगी गराएर अहिलेका युवा पुस्ताहरूलाई छमछम नचाउने भन्ने एउटा उद्देश्य थियो। अर्को उद्देश्य भनेको चाहिँ यसरी नेपाली लोकगीत र सङ्गीतको क्षेत्रमा चाहिँ यत्रो ठुलो योगदान पुर्याउनु हुने सुरेश गन्धर्व अहिले गुमनाम हुनुहुन्छ। उहाँलाई कसैले पनि खोजेन, उहाँको अवस्था के छ भनेर कसैले सोधेन पनि।
चिन्ता लिएन, चिन्ता
सुरेश गन्धर्व चाहिँ एउटा प्रतिनिधि पात्र हुनुहुन्छ। यस्ता धेरै साहित्यकारहरू, धेरै गायकहरू, धेरै सङ्गीतकारहरू गुमनाम हुनुहुन्छ नेपाली उसमा चाहिँ, र हामीले खोज्नुपर्छ, उहाँहरूको अवस्थाको बारेमा बुझ्नुपर्छ र हामीलाई हाम्रो गीत सङ्गीतको क्षेत्रबाट उहाँहरूले जुन खालको चाहिँ गुण लगाउनु भएको छ त्यो गुण तिर्ने बेला पनि हो है यो भनेर सम्झाउनु थियो। हामी दुइटै कुरामा, दुइटै उद्देश्यमा सफल भएका छौँ।
अहिले अभियानको नाममा, सहयोगको नाममा, पुनर्जागरणको नाममा अर्थ नै जीवनको पहिलो शर्त हो भनेर एउटा व्यापार गर्न थालिएको छ भन्दा सम्भवतः त्यति अतिशयोक्ति नहोला भन्ने लाग्छ मलाई। तर सकिगोनी जुन टिमले यो काम गर्यो, रमेश प्रसाई एउटा जुवा खेले जस्तो एउटा नयाँ व्यक्ति, उनले कस्तो गीत गाउँछन् भनेर ठ्याक्कै भन्न सकिने अवस्था थिएन। र सुरेश गन्धर्व तपाईँको आर्थिक रूपले यति जीर्ण बनिसक्नु भएको व्यक्ति अब फेरि पहिलाको अवस्थामा गाउन सक्ने अवस्था पनि उहाँको छैन भन्दाखेरि आर्थिक रूपले यति ठुलो लगानी गर्नुभयो, यत्रो समय दिनुभयो तपाईँहरूले होइन, यसको रेस्पोन्स चाहिँ कस्तो पाइराख्नु भएको छ?
यो चाहिँ अब यसमा आर्थिक रूपमा लगानी भन्दा पनि हामीले अघि उहाँले भने जस्तो दुईवटा कुरामा चाहिँ हामी अब्बलता हासिल गरिसकेका छौँ। हामीले आफूलाई सन्तुष्ट मानिसकेका छौँ, दुईटै कुरामा हामीले जितिसकेका छौँ। त्योभन्दा मुख्य कुरा चाहिँ जस्तो सुरेश दाईको स्वास्थ्य स्थिति जुन अहिले हामीले देख्यौँ, हामी यहाँ रहिरहँदाखेरि
होइन, लगानीको हेर्नुहोस्, यतिको जुन यो टिम जुटाउनु भएको छ, यही टिम यदि अर्को कुनै व्यक्तिले गरेको 15-20 लाखको प्रोजेक्ट हो यो होइन, त्योभन्दा बढी खर्च हुन्छ होइन।
त्यतातिर म आउँछु।
त्यहाँ युट्युब फेसबुकबाट एक रुपियाँ पैसा पनि आउँदैन, सबै जताततै गइसकेको छ। भन्दाखेरि तपाईँको समय भने 1 महिना 1.5 महिना त तपाईँले यही मिसनमा लाग्नुभयो, जो कोहीले गर्दैन क्या यो।
बिल्कुल, एउटा त हामी लिजर टाइममै थियौँ, किनभने हाम्रो सकिगोनी आउने क्रममै थियो। त्यो समयमा एउटा काम गरौँ र जसले पुरानो स्रष्टा अथवा हाम्रो एउटा चाहिँ सुरेश गन्धर्व जस्तो स्रष्टालाई चाहिँ एउटा सहयोगी मनोभावनामा पनि केही रहन सक्छ र अर्को कुरा चाहिँ सकिगोनी टिमलाई पनि केही गर्नुपर्छ भन्ने त छँदै नै थियो। यो लकडाउनको कोभिडको त्रासमा चाहिँ रुमल्लिरहँदाखेरि हामी त्यतातिर भइराख्न सकेका थिएनौँ। यद्यपि हाम्रो सबै टिमको सहायताले, अन्य व्यक्तिहरूको पनि सहायताले चाहिँ यो अलिक कम खर्चमै हामीले बनायौँ होइन। अनि त्यस पश्चात चाहिँ अब युट्युब मार्फत र यो हाम्रो रमेश सरको चाहिँ एउटा आवाज मार्फत चाहिँ गुन्जाइस भयो र नयाँ पुस्ताले पनि त्यसलाई अब अघि हामीले भने जस्तै नाच्ने होइन, नाचेकै देख्यौँ हामीले। कतिपय ठाउँमा चाहिँ यसको निकै यो गीतको वाही वाही पायौँ हामीले। त्यसले गर्दा चाहिँ
जीवनजीको ठ्याक्कै सवाललाई चाहिँ मैले अलिकति फेरि पूरक रूपमा चाहिँ के भन्न खोजेँ भनेदेखि यो एउटा मैले च्यालेन्ज उठाएको हो।
प्रकाश पार्दिनँ मैले भने
तपाईँले जुन जुन भन्नुभयो नि, अब यसमा रमेश प्रसाईले गाउनुहुन्छ भनेर मैले यो गीत लिएको होइन है। पछि मैले जब यो गीत चाहिँ जब मैले सुरेश गन्धर्वको अवस्था देखिसकेपछि त्यो लेभलको एउटा गीत गाउने मान्छेलाई सडकमा लगेर चाहिँ उहाँको लागि चन्दा उठाउनु भन्दा यो चाहिँ तपाईँले गाएको गीतको प्रतिफल हो है भनेर सम्मानपूर्वक हिसाबले चाहिँ केही रकम दिन सकिन्छ कि भन्ने मेरो मनमा लागेको हो पहिलो कुरा। र त्यसमा मैले चाहिँ एउटा रिस्क मोलेर इन्भेस्ट गरेको हो। पछि रमेश प्रसाई त पछि जोडिनु भयो, उहाँले त मलाई जस्तो तुलसी घिम्रे मार्फत चाहिँ म यो गीत गाउँछु भनेर उहाँले प्रस्ताव राख्नुभयो। मैले रमेश प्रसाईलाई प्रस्ताव राख्ने भन्दा नि उहाँले प्रस्ताव राख्नुभयो। अनि त्यतिखेर चाहिँ मलाई कस्तो फिल भयो, अहिले भनौँ न, अहिले चाहिँ आएर कस्तो फिल भएको छ भने पवित्र उद्देश्यले पवित्र मनले केही काम आँटियो भने भगवान्ले पनि हेर्दा रहेछन् के। यो गीत मैले लिनु, त्यस पछाडि रमेश प्रसाईले गाउँछु भनेर आफै प्रस्ताव राख्नु र अहिले यो लेभलमा गीत हिट हुनु, मान्छेको चाहिँ के अरे जिब्रो जिब्रोमा झुन्डिनु र सुरेश गन्धर्वको घर खोज्दै चाहिँ धेरै मान्छेहरू उहाँलाई खोज्दै कोही अस्पतालमै पुग्नु, इन्द्रेणीको टिम आफै खोज्दै जानु। हिजोसम्म त आखिर सुरेश गन्धर्वलाई खोजेको थिएन, आज यो गीतले गर्दाखेरि चाहिँ जसरी खोजे, त्यसकारण चाहिँ तँ चिता म पुर्याउँछु भने जस्तो भगवान्ले मैले एउटा पवित्र उद्देश्य राखेर जुन अभियान सुरु गरेको थिएँ त्यसलाई चाहिँ भगवान्ले नै सबै कुराहरू जुटाउँदै आउनु भएको छ।
समय नै मिलाइदियो,
र यसमा मैले जोड्नुपर्ने कुरा, बिर्सन नहुने कुरा के छ भने एउटा चाहिँ एकदमै भनौँ न हाई क्लासको जुन भिडियो बनाएको छ त्यसको डेफिनेटली अघि जीवन सरले भन्नुभयो जस्तै एउटा ठुलो बजेट निस्किन्छ, तर सकिगोनीको टिमले पनि नर्मल पारिश्रमिकभन्दा एकदम कम पारिश्रमिक लिएर उहाँहरूले काम गर्नुभएको छ।
कम्प्रोमाइज गरेर
एक दोस्रो कुरो ज्येष्ठ बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक जो मधुसूदन पाठक हुनुहुन्छ उहाँले केही रकम चाहिँ के अरे म्युजिक भिडियोको निर्माणमा खर्च गर्नुभएको छ। र तेस्रो कुरो भनेको चाहिँ अमेरिका स्थित एकजना हाम्रो एकदमै नेपाली कला र साहित्यलाई चाहिँ एकदमै माया गर्नुहुने भानु फुयाल हुनुहुन्छ, जो वर्षा ज्वेलर्सको प्रोप्राइटर हुनुहुन्छ। उहाँले पनि स्वतस्फूर्त रूपमा रमेश प्रसाईले यसरी चाहिँ गीत गाउनु भएको छ, पुरानो गीत चाहिँ के अरे फेरि बिउजिँदैछ भनिसकेपछि म चाहिँ यसलाई अलिकति स्पोन्सर गरेर सहयोग गर्छु भनेर उहाँले पनि सहयोग गर्नुभयो क्या। यो आफै जुट्दै आयो। यो एकदमै मनका धनी व्यक्तित्वहरूले चाहिँ मलाई यसरी सपोर्ट गर्दै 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 ल्याउनु भयो र आज म चाहिँ यो अवस्थामा आइपुगेको छु र म आफूलाई चाहिँ अत्यन्तै भाग्यशाली ठान्दछु।
र मलाई गजब कहाँ लागेको छ भने सुरेश गन्धर्वलाई आज हामी बडो तन्दुरुस्त अवस्थामा देखिरहेका छौँ।
पुनः ताजगी फेरि पनि प्राप्त गर्नुभयो भन्ने हामीले महसुस गरिरहेका छौँ। देशमा सङ्घीयता आए सँगसँगै तपाईँको सङ्घात्मक शासनमा गइसके पश्चात त्यति बेला प्रत्येक नगरपालिका, प्रत्येक गाउँपालिकामा प्रज्ञा प्रतिष्ठानहरू खुलेका छन्। त्यहाँबाट यस्ता स्रष्टाहरूलाई खोजी नगर्नु र एउटा विशुद्ध मनोरञ्जनमा जोडिएको एउटा प्रोजेक्टका व्यक्तिले खोज्नुलाई चाहिँ तपाईँहरूले होइन, आम जनताले चाहिँ कसरी लिएछन् तपाईँहरूलाई भन्यो होला नि, कसले बताउने? फिडब्याक त दियो होला नि।
यो जीवन सरले नै भन्दा पनि हुन्छ हुन चाहिँ, तर यो जस्तो यो विषय चाहिँ जस्तो हामीले कसले हेऱ्यो कसले हेरेन भन्ने भन्दा पनि हाम्रो कर्तव्य सम्झ्यौँ, हामीले गऱ्यौँ।
तपाईँले भनिदिनु न, अलि ह्यान्डसम देखिनु भएको छ आज।
तर हामी आक्षेपीकरण चाहिँ गर्न चाहँदैनौँ, तर हेर्नु चाहिँ पर्थ्यो। अघि जीवन सरले भने जस्तो
ध्यानाकर्षण त मैले तपाईँको मेरो उद्देश्य आक्षेपीकरण भन्दा पनि ध्यानाकर्षणतर्फ जान्छ कि भन्ने हो।
यतातिर ध्यानाकर्षण नै हुनुपर्थ्यो भन्नेमै हो। किनभने जस्तो हामी चाहिँ गर्दैनौँ, जस्तो अरूले गर्न सक्छ व्यक्तिले भन्दा पनि मिडिया अथवा त्यो सम्बन्धित निकायहरूले गर्न सकोस्, किनभने यस्ता स्रष्टाहरूलाई चाहिँ ध्यान दिनुपर्छ, यस्तो स्रष्टाहरूको स्वास्थ्यलाई ध्यान दिनुपर्छ। किनभने हिजोको दिनमा चाहिँ योगदान पुर्याएको उहाँको हिजोको दिनमा जतिखेर सङ्गीत भन्ने चिज कता कता रुमलिरहेको, सङ्गीतलाई एरेन्जिङ नभइरहेको अवस्थामा चाहिँ उहाँहरूले जोडेर सारङ्गीबाट रेटेर चाहिँ सङ्गीत गुन्जाइस गरेर समाजमा दिएको योगदानको कदर हुनुपर्छ। त्यसमा चाहिँ हाम्रो निकायहरू चाहिँ एकदम चुकेको मैले पाएको छु मेरो व्यक्तिगत हिसाबले भन्दाखेरि।
ल ठिक छ, तपाईँले नै बताइदिनुहोस्, अब सकिगोनीको विषयमा अपडेट गराइदिनुहोस् अलिकति फरक प्रसङ्गमा।
अब यस्तो छ, यो सक्यो, यो विषयमा ध्यानाकर्षण अझै होस् भन्ने चाहन्छौँ हामी। र सकिगोनी चाहिँ अब हामी हिमालय टेलिभिजनबाट र OSR media, हाम्रो OSR YouTube च्यानलबाट चाहिँ भोलिबाट होइन, भनेको मतलब 25 गते, 25 गतेबाट, 25 गते मङ्सिर बिहिबार, मङ्सिर 25 गते बिहिबारबाट चाहिँ हिमालय टेलिभिजनबाट हामी ब्रोडकास्ट हुन्छौँ।
अब यो कहिले अनियर हुन्छ? जस 25 गते मङ्सिर बिहिबारबाट चाहिँ भनौँ न।
यति चाहिँ हामी भन्न सक्छौँ कि तपाईँहरू यति आनन्दले पूर्वतिर आइसके पश्चात केही एपिसोडहरू रेकर्ड भइसकेका छन्।
भइसकेको छ, त्यो त भएरै हामी हिँड्न सकेका छौँ।
यस्तो छ, पूर्वतिर आइसक्यो भन्दा हामीले यो फर्स्ट एपिसोड चाहिँ गरेका छौँ। फर्स्ट एपिसोडमा चाहिँ अलिकति हामीलाई एउटा के युनिक छ भन्दा पनि हामी त्यो धेरै एक्सपेक्टेसन पनि दर्शकहरूलाई राख्दैनौँ, तर दर्शकहरूबाट चाहिँ यति धेरै हाई एक्सपेक्टेसन छ, जुन किसिमका विज्ञापनहरू टिजरहरू आए सकिगोनी प्रसारण हुनुभन्दा पहिले फेरि अहिले होइन, त्यसले गर्दा त्यो एक्सपेक्टेसनलाई मिट गर्नका लागि हामीलाई ठुलो, एकदमै ठुलो च्यालेन्ज छ।
युनिक छ,
र वास्तवमै हामी अहिले डराएका पनि छौँ क्या, किनभने दर्शकले यो लेभलको एक्सपेक्टेसन गर्नुभएको छ, भोलि हामीले मिट गर्न सकेनौँ भने फेरि तिनै दर्शकहरूले हामीलाई गाली गर्नुहुन्छ। त्यो एक्सपेक्टेसन चाहिँ हामीले मिट गर्नुपर्छ भनेर एकदमै सिन्सियर भएर, एकदमै जिम्मेवार भएर हाम्रो होल टिमले, जिग्री पाँडे अझै पनि म यता छु, उहाँहरू उता खटिरहनु भएको छ होइन, उहाँ एडिटिङमा उहाँहरू एकदमै खटिरहनु भएको छ।
मेकिङमै हुनुहुन्छ होइन,
यसरी चाहिँ हामीले मेहनत गरेका छौँ। तुरुन्तै अब बिहिबारको लगभग 9 बजे त हामीले रेस्पोन्स पाउन थाल्छौँ, हेरौँ, हामी प्रतीक्षा गरिरहेछौँ।
हामी के छ तपाईँको पहिलाकै कलाकारहरूलाई पाउँछौँ कि केही नयाँ थपघट केही छ?
के
कलाकारहरू चाहिँ त्यही नै खोज्नु भएको हो दर्शकहरूले होइन, दर्शकहरूले तिनै कलाकारहरूलाई रुचाउनु भएको छ, तिनै कलाकारहरू आउनुहुन्छ। केही न केही नयाँ चाहिँ छ, त्यसको लागि चाहिँ हेर्नै पर्ने हुन्छ।
भनेपछि हामीले 25 गते पछाडिको समयलाई चाहिँ OSR digital र हिमालय टेलिभिजनबाट हामीले चाहिँ प्रतीक्षा गर्नु पर्यो।
एक्ज्याक्टली हामीले त्यो हेर्न सक्छौँ।
के छ पहिलाकै कथावस्तुलाई नै निरन्तरता दिइन्छ, सोही किसिमको फ्लेभर आउँछ भनेर भनेर झन् तपाईँले केही नयाँ हुन्छ भन्नुभयो, तर त्यसलाई मिट गर्न सक्छ कि सक्दैन, के छ, कसरी बनाउनु भएको छ?
त्यो चाहिँ अब हामी अहिले यसै हाम्रो चाहिँ के छ भनेदेखि विशेष गरी म चाहिँ कर्म गर्ने, सकेसम्म 100% दिने, बाँकीको जिम्मा चाहिँ दर्शकलाई दिने भन्नेमा छु। म एकदमै ओभर एक्साइटेड पनि हुँदिनँ होइन। हामीले सकेसम्म 100% दिएर मेहनत गरेका छौँ। बाँकी हाम्रा भगवान रूपी दर्शकहरूले अब त्यो पहिलेको मिट गर्यो गरेन भन्नुहुन्छ, उहाँहरूको सुझावलाई लिएर तत्काल हामी फेरि अहिले त सजिलो छ, युट्युबमा तुरुन्तै उहाँहरूले कमेन्ट गर्नुहुन्छ, त्यो सुझावलाई आत्मसात गर्दै हामीले सुधार्नुपर्ने कुराहरू लिएर आउनेछौँ।
पाउनुहुन्छ, फेरि हामी परिमार्जित भइहाल्छौँ।
भगवान् समय र संवादका लागि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। मैले यसलाई खासै लामो बनाउन खोजेको छैन, हामी एकदम फुर्सदको समयमा आएका छौँ यति बेला, भनेको एकदम आनन्दले समाजसेवामै हामी रहौँ भन्न चाहन्छौँ। जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अब जाँदा जाँदै चाहिँ हामी सकिगोनी टिमलाई माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनुहोस्। हाम्रो कर्मलाई, हामीले गरेको मेहनतलाई यहाँहरूको चाहिँ सल्लाह सुझावले ऊर्जा प्रदान गरिरहेको छ, गर्नुहोस्। अझै यहाँहरूले सल्लाह सुझाव गर्नुहुनेछ, दिनुहुनेछ भन्ने अपेक्षा राख्दछौँ। सबै दर्शकहरूप्रति, सबै क्षेत्रहरूप्रति, सबै व्यक्तिहरूप्रति नमन व्यक्त गर्न चाहन्छौँ।
आउँदै गरेको एपिसोडमा तपाईँलाई देख्ने कि नदेख्ने हामीले?
अहिले म भन्दिनँ यो विषय, किनभने भोलि नै थाहा हुन्छ।
त्यो भोलि नै थाहा हुन्छ।
यो विषय पनि अहिले एक्सपोज नगरौँ, अब यतैतिर तेर्स्यौँ।
यस्तो छ है, अब यसमा चाहिँ म स्पष्ट के भन्छु भने सकिगोनीमा कथा लेखनमा म आफू पनि बस्ने हुँदा चाहिँ हामी सधैँ के कुरालाई प्रायोरिटी दिन्छौँ भने स्टोरीलाई प्रायोरिटी दिन्छौँ के।
यस
त्यो भित्र को पात्र आउँछ आउँदैन भन्ने चाहिँ त्यो पछिको कुरा हो क्या।
मतलब हुन्न,
हामीले यो पात्रलाई चाहिँ अनिवार्य राख्नै पर्छ भनेर दिमागमा चाहिँ बाँधेर हामीले काम गऱ्यौँ भने कथामा कम्प्रोमाइज हुन्छ एज अ स्क्रिप्ट राइटर। तर हामीले स्टोरी लेखिसक्दा त्यहाँ को को पर्नुहुन्छ, फेरि हाम्रोमा म परिनँ भनेर कसैले गुनासो पनि गर्नुहुन्न, किनकि यो टिमवर्क हो। सबै टिमले ओभरअल स्टोरी राम्रो हुनुपर्छ, ओभरअल एपिसोड राम्रो हुनुपर्छ, त्यसमा हामी खुसी छौँ भन्नुहुन्छ, सबैले अपनत्व फिल गर्नुहुन्छ। त्यसकारण केही पात्रहरू नआउन पनि सक्नुहुन्छ, केही नयाँ आउन सक्नुहुन्छ, त्यसकारण त्यो चाहिँ प्रतीक्षा गरौँ। र अन्त्यमा तपाईँले बिट मारिसक्नु भएको छ, म पनि बिट मार्न चाहन्छु।
केही पछि फेरि आउन सक्नुहुन्छ
एक्सन नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई फेरि पनि नमन भन्दै, स्पेसली मैले गरेका धेरै कामहरूमा तपाईँहरूले सुझाव दिनुभएको छ, त्यो सुझावलाई आत्मसात गर्दै अरू कामहरू पनि लिएर आउनेछु। रिङ्कीबुङको राँगोलाई एकदमै राम्रो रेस्पोन्स गरिदिनु भएको छ, पवित्र उद्देश्यका साथ बनाइएको यो भिडियो, यो गीतलाई रुचाइदिनु भएको छ, त्यस्तै अन्य कामहरूमा पनि सुझाव दिनुहोला। धन्यवाद, नमस्कार।
होइन, यतिमा टुङ्ग्या छैन
एकैछिन, यो अन्तिमको नि अन्तिम हुन्छ। रमेश प्रसाईसँग तपाईँहरूको एउटा यो कनेक्सन बन्यो, जबकि योभन्दा अगाडि पनि त्यो सुझाव सल्लाह दिने तपाईँहरू एउटा गार्जनको भूमिका त निभाइ नै रहनु भएको थियो होइन? मेरो मित्र भएको हुनाले मैले यति सोध्नु पाउनुपर्छ कि अबका आगामी दिनहरूमा चाहिँ के कसरी सहकार्य गरेर अगाडि जानुहुन्छ, या त यतिमै टुङ्गिन्छ के रहन्छ?
होइन, रमेश प्रसाईलाई जुन किसिमका सहकार्यहरूमा रमेश प्रसाईको डिमान्ड हुन्छ त्यसमा डेफिनेटली हामी सहकार्य गर्नेछौँ। रमेश प्रसाई मेरो पनि एउटा आइडल व्यक्तित्व हुनुहुन्छ, म पनि उहाँको एकदमै ठुलो फ्यान हो र आफूलाई म आफू भाग्यमानी पनि ठान्छु। यो रिङ्कीबुङको राँगोको बहाना मार्फत चाहिँ हाम्रो सहकार्य भयो र अन्य धेरै
बहाना मार्फत अन्य गीतहरू रेकर्ड गराउने चाहना पनि बढिरहेका छन्, यसलाई कतातर्फ लानु पर्ला?
चाहना बढेको छ। तर होइन यसरी हेरौँ, उहाँ प्रोफेसनल रूपमा उहाँ सिङ्गर होइन है, उहाँले आफूले पनि भन्नुभएको छ र यो कुरा म पनि भन्छु, आफ्नो प्रोफेसनलाई सबभन्दा बढी मेहनतका साथ सबभन्दा बढी टाइम दिनुपर्ने हुन्छ।
उहाँले त बुझ्नु भएको छ, त अरूले चाहना देखाएका छन् क्या।
चाहना होइन, यस्तो छ, अब भोलि रमेश प्रसाईले नै सबै गीतहरू गाउँदै जानुभयो भने त प्रमोद खरेलहरूको, हाम्रो रामकृष्ण ढकालहरूको होइन, शिव परियारहरूले के भन्ने होइन।
होइन, यस्तो छ, सिर्जना हो, अब
उहाँलाई सबभन्दा फर्स्ट चाहिँ उहाँ पब्लिक स्पिकर नै हो। म अहिले पनि भन्छु रमेश प्रसाई एउटा गुड पब्लिक स्पिकर हो।
प्रखर वक्ता हो
उहाँले पब्लिक स्पिकिङ गरेर चाहिँ यति धेरै नेपालीहरूको मन जित्नु भएको छ, त्यसैलाई नै बढी टाइम दिनुभयो अझ बेटर हुन्छ भन्ने चाहिँ मेरो चाहिँ आफ्नो पर्सनल सुझाव हो उहाँलाई।
होइन, उहाँको क्षमता एउटा अद्भुत नै छ, अलौकिक छ, सबै सर्वक्षेत्रको नलेज गेन गरेर अगाडि बढ्नु भएको छ होइन। यद्यपि उहाँले गीत गाउनेमा पनि अब्बलता नै हासिल गरेको भन्न म सक्छु, किनभने उहाँमा जुन दोहोरी गाउने क्षमताहरू देख्यौँ हामीले होइन इन्द्रेणीको मार्फतबाट, त्यसै गरी यो हाम्रो रिङ्कीबुङको राँगो मार्फतबाट एउटा लाउड होइन, लाउडली उहाँले चाहिँ आफ्नो प्रेजेन्टेसन गर्नुभएको छ। यो चाहिँ एकदम राम्रो नै छ। अझ योभन्दा राम्रो गर्न उहाँले प्लेटफर्म भयो भने सक्नुहुन्छ भनेर यो उहाँले त्यो चाहना अनुरूप भनेको हो। त्यस कारणले यो चाहना चाहिँ हाम्रो दीपक सरले पुरा गर्नुहुन्छ यसमा मलाई होइन।
अनि अन्त्यमा जीवन विष्ट रमेश प्रसाई जुन जसरी वैवाहिक जीवनमा बाँधिनु भएको छ, एकदमै सफलताको लागि शुभकामना, उहाँहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छौँ।
अहिले म भन्न पर्ने कुरै त्यही छ, खास भन्नुपर्ने चाहिँ त्यो कुरा हो,
उहाँको विवाह यति भव्य र सभ्य रूपमा सफल भएको छ, हामी प्रत्यक्षदर्शी छौँ। त्यो एउटा क्राउड, त्यो एउटा पब्लिकले उहाँहरूलाई चाहिँ यति ठुलो बधाई दिएको छ। उहाँहरू साँच्चै नै एक किसिमको भाग्यमानी हुनुहुन्छ, किनकि सम्पूर्ण नेपालीहरूको जो जो उपस्थित हुनुभयो, उपस्थित नहुनेहरूको पनि शुभेच्छा र शुभकामना छ। उहाँहरूलाई हामी आफूलाई पनि भाग्यमानी ठान्दछौँ कि यो त्यो शुभ अवसरमा हामी पनि प्रत्यक्ष रूपमा सहभागी हुन पायौँ।
सहभागी हुन पायौँ होइन, बधाई दिन पायौँ।
यो अवसरको लागि हामी आफैलाई चाहिँ भाग्यमानी ठान्दछौँ। उहाँहरूलाई हार्दिक शुभकामना, हार्दिक बधाई दिन चाहन्छु।
अनि मेन कुरा चाहिँ अब अहिले काममा फर्किसक्नु भएको छ, हेर्नु है यहाँ
एउटा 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 एउटा
हेर्नु त सबभन्दा मेन कुरा
कति डेडिकेटेड हेर्नु न, त्यही भएर जीवनजीप्रति पनि
होइन, एउटा रहस्यमय घर चाहिँ एउटा तपाईँहरूको जुन एउटा एक्सक्लुसिभ राख्नुहुन्छ कुनै पनि कुरा, त्यो सोध्न मन लाग्छ मलाई। जस्तै सुरेश गन्धर्वको सन्दर्भमा सबैले प्रायः सहयोग गरेको भिडियोहरू तपाईँको अरूलाई पनि एउटा आह्वान गर्नुपर्छ भन्ने उद्देश्य अनुरूप सबैले तपाईँको बाहिर चाहिँ पब्लिस गर्नुहुन्छ। तपाईँहरूले सुरेश गन्धर्वलाई गरेको सहयोगहरू प्रायः क्यामेरामा देखाउनुहुन्न किन?
म त्यो कुराको सधैँ चाहिँ त्यो कुरा मलाई चाहिँ कस्तो लाग्छ पर्सनली,
यो त म बोल्छु यसमा, तपाईँ एकछिन नबोल्नु, किनभने यो मैले अस्ति उहाँलाई यो सहयोग हस्तान्तरण गर्दाखेरिको अवस्थामा म तपाईँ रहनु न, तपाईँ पो बस्नुपर्छ, म खिच्छु भनेको उहाँ चाहिँ खिच्नतिर लाग्नुभयो, यतातिर मैले चाहिँ हस्तान्तरण गरेँ।
ल म
त्यो पनि एउटा सानो हामीले मोबाइलबाट त्यो कुनै त्यस्तो तामझाम गरेनौँ भनेको मतलब, किनभने हामीले काम गर्ने हो, कर्म गर्ने हो, त्यसबाट आउने प्रतिफलको पनि एउटा अपेक्षा त रहन्छ, तर हामीले वास्तवमा को चाहिँ प्रत्यक्ष लाभान्वित हुनुपर्ने हो त्यो व्यक्तिलाई चाहिँ प्रायोरिटीमा राख्नुपर्छ जस्तो लाग्छ। सुरेश दाई अस्ति मात्रै हामीले त्यो एउटा रकमहरू हस्तान्तरण पनि गरिसक्यौँ। धेरै व्यक्तिहरूले के अरे सिडनीबाट होइन, कैलालीबाट, चितवनबाट, ललितपुरबाट दिएको रकमसहित हाम्रो दीपक सरले नै पनि आफ्नो तर्फबाट समेत गरेर झन्डै 1,05,000 हामीले सहयोग रकम हस्तान्तरण गरेका छौँ। तर भन्नै नहुने भन्ने पनि होइन, भनेर ठुलो बनाउनु पर्ने पनि होइन। त्यस कारणले गर्दा चाहिँ यो चिज चाहिँ हामी स्वस्फूर्त गर्दै जाने हो।
त्यो चाहिँ एउटा रकम मात्रै।
उहाँको स्वास्थ्य स्थितिमा जुन सुधार देखिएको छ त्यसले हामीलाई खुसी दिन्छ, त्यसैले चाहिँ हामीलाई सन्तुष्टि दिन्छ। सुरेश दाईको परिवारमा सुख, परिवारमा समृद्धि, उहाँको चाहिँ हृदय खुसी रहँदा चाहिँ हामी खुसी रहने हो। किनभने एउटा स्रष्टाले गरेको हिजोको मेहनतलाई चाहिँ हामीले हेरिरहेका थियौँ, हामीले सुनिरहेका थियौँ, त्यो चाहिँ अझै उजागर गर्दै उहाँलाई सहयोग गर्नेहरूलाई चाहिँ हामीले एउटा जगजगाइदिएका छौँ होइन। त्यो भिडियो मार्फत जगजगाइदिएको मात्रै हो, त्योबाट धेरै सहयोगहरू जुट्ला, भोलि उहाँहरूले दिनुहोला, कसैले सेल्फी मात्रै खिचेर पनि जानुहोला होइन, कसैले सहयोग गरेर सेल्फी खिचेर जानुहोला। एउटा स्रष्टा हो, सम्मान हामीले गर्नुपर्छ भन्ने मात्रै कुरा हो, अरू हामी सहयोगै दिएको कुरा चाहिँ नभन्ने भन्ने चाहिँ छैन। यो चाहिँ दिपक सरको एउटा राम्रो पक्ष चाहिँ त्यहाँ रहन्छ।
होइन, यस्तो हो, अब मनदेखि कुनै पनि काम सहयोग गरिन्छ भने आत्मसन्तुष्टिको लागि गरिन्छ कि, त्यो चाहिँ वाहवाही कमाउनको लागि, प्रचार प्रसार गर्नको लागि सामाजिक सञ्जालमा हालेर त्यो लिने मान्छेको स्वाभिमानमा चाहिँ के असर पर्छ भन्ने कुरा चाहिँ नेपाली समाजले बिस्तारै बिर्सिँदै गएको मैले पछिल्लो समय अनुभूति गरेको छु कि। अनि अर्को एउटा के खालको विकृति देखिरहेको छु भने एउटा खाडीमा बसेको एउटा व्यक्तिले चाहिँ स्वतस्फूर्त रूपले चाहिँ उसले सहयोग गर्छ अनि त्यो ऊ त उतै हुन्छ, जो जसले दिएको ऊ उतै हुन्छ, तर यहाँ बिचमा चाहिँ भनौँ न आफूले चाहिँ दिए जस्तो गरेर चाहिँ प्रचार प्रसार गरिने जुन खालको प्रवृत्ति छ त्यो पनि हुनु हुँदैन भन्ने मेरो मान्यता हो।
समन्वय गर्नेहरूले चाहिँ सिध्याएको अवस्था।
होइन, गर्नु त पर्छ, तर त्यसलाई बढी बनाउनु भएन भन्ने मात्रै, फेरि गर्नु त पर्छ, गर्ने भन्ने सन्दर्भमा भन्ने कुरा हो।
त्यो प्रवृत्ति हुनु हुँदैन, बनाउनु भएन, अतिरञ्जित गर्नु हुँदैन भन्ने हिसाब मेरो मान्यता थियो। अब म आफू नै सही छु भन्न चाहिँ म सक्दिनँ होइन, बाँकी कुरा त अब दर्शकहरूले श्रोताहरूले नै मूल्याङ्कन गर्नुहुन्छ। र यदि अब दिपक आचार्यले सहयोग गर्यो गरेन भन्ने कुरा चाहिँ मलाई सोध्ने भन्दा पनि म सन्तुष्ट छु। मैले जे उद्देश्यको लागि गरेको थिएँ, म आफू आत्मसन्तुष्टिको लागि मैले काम गरेको थिएँ, म आत्मसन्तुष्ट छु।
उहाँ सन्तुष्ट।
बाँकी कुरा चाहिँ सुरेश गन्धर्वलाई नै हाम्रो दर्शकहरूले सोध्नुभयो, उहाँकै मुखबाट सुन्नुभयो भने चाहिँ अझ राम्रो होला, किनकि मैले भयङ्कर चाहिँ सहयोग गरेँ भन्दै हिँड्न चाहिँ मलाई चाहिँ त्यति उचित लाग्दैन।
ठिक छ, म सोधि पनि हाल्छु उहाँलाई अलिकति।
म को हो र? म विनोद चौधरी पनि होइन।
हजुरलाई स्वागत छ।
नमस्ते।
कस्तो लागिरहेछ तपाईँको गीत त अब फेरि पनि रिमेक गरिदिनु भयो उहाँहरूले, फेरि पनि बनाइदिनु भयो होइन? सकिगोनी टिमको चाहिँ काकु आउनु भएको छ, सितेबा आउनु भएको छ, उहाँहरूको सिरियल हेर्नुहुन्थ्यो तपाईँले टिभीमा?
हेर्थेँ म अगाडि धेरैचोटि हाँसेँ म, धेरै
कस्तो हाँस्नुभयो तपाईँ धेरै पटक, तर आज रुनुपर्ने अवस्था फेरि हाँस्दै हुनुहुन्छ।
एकदम नै हाँसिरहेको छु। अहिले त मेरो सामुन्ने नै हुनुहुन्छ। उहाँहरू आउँदाखेरि मलाई धेरै खुसी लाग्छ, म धेरै खुसी छु।
कुरै हजुर, हस्, यहाँलाई स्वास्थ्य लाभको कामना छ। यो अवस्थामा तपाईँलाई धेरै बोल्न पनि लगाएनौँ र तुलसी घिमिरे सरलाई धेरै धेरै धन्यवाद। मेरो आदरणीय दाइ, तपाईँले यो आजको यो बसाइ मिलाइदिनु भयो र तपाईँ दुईजनाप्रति पनि विशेष आभार प्रकट गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, अब अघि नै हामीले बिट मारिसकेका छौँ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।